Hello, welcome to my new video. आज चाहिँ म हजुरहरूलाई योभन्दा अघिल्लो भिडियो जसमा चाहिँ मैले अरनिकोको बारेमा केही अफिसर लेभलका साथीहरूलाई प्रश्न सोधेको थिएँ, अरनिकोलाई चिन्नुहुन्छ, अरनिकोको बारेमा चाहिँ केही आफ्ना विचार भावना राखिदिन अनुरोध गरेको थिएँ। त्यो भिडियोलाई आधार मानेर आज मैले यो भिडियो बनाइरहेको छु, किनभने त्यो भिडियोमा म केही कुरा समीक्षा गर्न चाहन्छु। समीक्षा के गर्न चाहन्छु त, के भन्न चाहन्छु भनेदेखि हामी चाहिँ 6 दिनको ट्रेनिङमा बसिरहेका छौँ। ट्रेनिङ हामी अफिसमा चाहिँ अफिसको काम कारबाही सम्बन्धी विषयवस्तुलाई लिएर अफिस प्रयोजनका लागि, कार्यालय प्रयोजनका लागि एउटा ट्रेनिङमा बसेका छौँ। त्यो एक हप्ते ट्रेनिङ छ। त्यो ट्रेनिङमा चाहिँ हामी बिहान 6 बजेदेखि, बिहान करिब 6 होइन, करिब 8 बजेदेखि बेलुकाको 5-6 बजेसम्म हामी त्यो ट्रेनिङमा बस्छौँ। बस्दाखेरि चाहिँ हामी धेरै समय थाकेका हुन्छौँ। हामीलाई चाहिँ त्यो विषयवस्तु आफ्नो अफिसियल कुराभन्दा बाहेक अरू चाहिँ दिमागमा केही आइरहेको पनि हुँदैन। अरू कुरा सोच्ने हामीसँग टाइम पनि हुँदैन। हामीले चाहिँ एकोहोरो भएर त्यो ट्रेनिङमा चाहिँ बसेर पढ्ने काम गरिरहेका छौँ, सिक्ने काम गरिरहेका छौँ। यत्तिकैमा अन the spot कसैले आएर कुनै विषय वस्तुको बारेमा सोधिदिँदा सबैलाई चाहिँ त्यो नलेज नहुन पनि सक्छ, ज्ञान नहुन पनि सक्छ, पहिला जानेका कुरा बिर्सिएको हुन पनि सक्छ। यसलाई हामीले अन्यथा नमानौँ। तर यति भन्दा भन्दै पनि फेरि म के भन्न चाहन्छु भनेदेखि सामान्य व्यक्तिको बारेमा हामीलाई थाहा नभए पनि खासै फरक पर्दैन, तर राष्ट्रले राष्ट्रिय विभूति घोषणा गरिसकेको व्यक्तिको बारेमा हामीले केही न केही थाहा पाउनु चाहिँ जरुरी छ। त्यत्तिकै राष्ट्रले घोषणा कसैलाई पनि राष्ट्रिय विभूति भनेर चाहिँ घोषणा गर्दै गर्दैन। त्यस कारणले गर्दाखेरि किन घोषणा गर्यो, के कारणले घोषणा गर्यो, उनको के क्षमता थियो र घोषणा गर्यो भन्ने कुरा हामीलाई थाहा नभए पनि उनी चाहिँ विभूति हुन् भन्ने कुरा चाहिँ हामीले थाहा पाउनुपर्छ। त्यसमाथि पनि बौद्धिक लेभलको व्यक्तिहरूमा गरिएको अध्ययनमा चाहिँ के त्रुटि चाहिँ देखिएकै हो भनेदेखि कर्णालीका अधिकृत स्तरका कर्मचारीहरूलाई एउटा विभूतिको बारेमा पनि थाहा रहेनछ भन्ने कुरा चाहिँ यो भिडियोले देखायो। यो भिडियोमा चाहिँ त्यो व्यक्तित्वहरूले उहाँहरूले दिनुभएको त्यो एन्सरले अथवा पर्फर्मेन्सले चाहिँ त्यो देखियो। त्यसलाई पनि हामीले त्यति धेरै जटिल तरिकाबाट नलिउँ होला। र हामीमा यो समस्या आउनुको एउटा कारण पनि के हो भनेदेखि अध्ययनको कमी पनि हो है। यसलाई पनि हामीले स्वीकार्नै पर्छ। हामीले अरू धेरै कुराहरूलाई धेरै चासो दिन्छौँ, जुन कुराहरू हामीले थाहा नपाउँदा पनि हुन्छ। थाहा नपाउँदा पनि हामीलाई खासै केही फरक पर्दैन, ती कुराहरूको बारेमा पनि हामीलाई धेरै चासो भइरहेको हुन्छ। तर थाहा पाउनुपर्ने कुराहरू पनि हामीलाई कति बेला चाहिँ केही पनि आउँदैन, थाहा नै हुँदैन, बिर्सिएको हुनसक्छ। सानो बेलामा अध्ययन गरेको पछि चाहिँ थाहा नहुन पनि सक्छ, एउटा भनेको अर्को व्यक्ति हुन पनि सक्छ, त्यो हुनसक्छ। तर नाम लिनासाथ राष्ट्रिय विभूति हुन् है भन्ने कुरा चाहिँ हाम्रो चाहिँ माइन्डमा चाहिँ के हुनु पर्यो, क्लिक भइहाल्नु पर्यो। त्यत्तिको क्षमता चाहिँ हामीले राख्नै पर्छ। र यति विषयलाई लिएर हामीले अधिकृत स्तरका कर्मचारी धेरै कमजोर रहेछन्, कर्णालीका विश्वविद्यालयका अधिकृत कमजोर रहेछन् भन्ने म्यासेज पनि नछोडौँ। त्यस्तो हुन्छ कहिलेकाहीँ। अब हामी फेरि फेरिको अध्ययनहरूमा पनि देख्न सक्छौँ के कस्तो छ अवस्था। साँच्ची नै कमजोर व्यक्तिहरू नै अफिसर भएका छन् त, अथवा कति व्यक्तिहरूबाट त हामीले धेरै राम्रो एन्सर पनि पायौँ नि, सोचेको भन्दा राम्रो एन्सर पनि पायौँ। त्यही भएर हामीले अहिले चाहिँ समग्रमा कति बुझौँ भनेदेखि सबै व्यक्तिमा सबै उत्तिकै क्षमता हुन्छ भनेर चाहिँ हामी नसोचौँ। अब सकारात्मकतालाई जोड दिउँ भन्दै आजलाई यति भन्न चाहन्छु। र हाम्रो भेट नेक्स्ट भिडियोमा हुने नै छ। हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। हस् त, नमस्ते, बाई, गुड नाइट।